नमस्ते साथीहरू, म सोनु कुमार गुप्ता, तपाईँ हेर्दै हुनुहुन्छ Dragon Fruit Farm Pokhara YouTube channel। आज फेरि विशेष भिडियो लिएर आइसकेको छु म आफ्नो कौसीको बारेमा भनेर। अनि धेरैले चाहिँ के भन्नुहुन्छ भने, धेरै साथीहरूले के भन्नुभयो भने तपाईँले चाहिँ अनमेच्योर प्लान्ट बेच्नुभयो भन्नुभएको थियो। त्यही भएर चाहिँ त्यो कारणले पनि आज मैले यो भिडियो मार्फतै तपाईँलाई देखाइदिउँ र प्रुफ गरेर देखाइदिउँ कि मैले कतिको मेच्योर प्लान्टहरू बेच्छु भनेर, त्यसको पनि भिडियो छ। र अर्को चाहिँ के छ भने एउटा दुईवटा भेराइटी पाकेछ। अनि मलाई स्पेसल एउटा चाहिँ आफ्नो एकदम मित्र दाइले पनि त्यो भेराइटीको चाहिँ सुगर लेभल टेस्ट र तपाईँको चाहिँ वेट कति हुन्छ त्यो भनिदिनु होला। यो मेरो वेट गर्ने सबै वेट र सुगर टेस्ट गर्ने यो टुल्सहरू भयो। ल आउनुहोस् सुरु गरौँ है त, हाम्रो नयाँ अब कौसीहरूको अपडेट सुरु गरौँ। ल हेर्नुहोस्, यो मेरो सबै सी भेराइटी हो। मैले चाहिँ यो अहिले चाहिँ तपाईँले चाहिँ पहिलाको भिडियोमा हेर्दाखेरि यो एकदम धेरै भरेको देख्यो होला, तर अहिले किन थोरै छ भने 400वटा बेर्नाको अर्डर आएको छ ग्राफ्टिङ गरेर। त्यही भएर चाहिँ मैले यो नयाँ नयाँ सबै जति भेराइटी हुनुहुन्छ सबै सी भेराइटीमा ग्राफ्टिङ गर्छु। अहिले तपाईँले देखाउने छु, हाँगाहरू पनि देखाउने छु ज्वरा पलाएको। ल आउनुहोस् यता यता पनि। ल हेर्नु, फ्रुटिङ एकदम राम्रो छ मेरो कसीमा चाहिँ, मलले गर्दा होस् मेहनतले गर्दा होस् फ्रुटिङ एकदम राम्रो छ। ल हेर्नु, यो सबै सी भेराइटीहरू हो, यो सबै सी भेराइटी फ्रुटिङ एकदम राम्रो छ। यो चाहिँ अब पोलिनेसन भइसकेको प्लान्ट भयो, त्यही भएर चाहिँ फुल हटाइदिएँ। ल हेर्नुहोस्, अब अरू सबै भेराइटी तपाईँले देखाउने छु मैले। ल हेर्नुहोस्, ब्ल्याक त तपाईँले पहिला पनि देख्नुभयो, मैले कतिको मेचर हाँगा बेच्छु भनेर यसैले थाहा हुन्छ। ल हेर्नुहोस्, मोटो कति छ, मोटाइ कति छ, यो सबैमा फ्रुट आइसकेको थियो। पहिलाको नि भिडियोमा गएर हेर्न सक्नुहुन्छ फ्रुट आएको र हाँगा हेरिहाल्नुभयो कतिको मोटो दिन्छु र कतिको मेचर दिन्छु भनेर। यसमा नि ल हेर्नुहोस्, यति लामो छ, तर यो किन बेचिन्न त नि, यो तपाईँको अनमेच्योर छ। यो अनमेच्योरको कारण मैले मेच्योर हाँगा, यो फ्रुट आएको हाँगा मात्रै काटी काटी तपाईँको चाहिँ 1.5 बित्ता 2 बित्ताको फ्रुट आएको हाँगा मात्रै बेच्छु। यो मेरो सी भेराइटी भयो, यिनीहरू यो ब्ल्याक भयो। यो चाहिँ भियतनाम किङ। ल हेर्नुहोस्, यो फुल फुलेर 8 दिनको जति भयो, अहिले पनि तपाईँको 200 ग्राम जतिको छ। अनि आज स्पेसल भिडियो मैले यो लाबेर्ना, ल हेर्नुहोस् एकदम ठुलो साइज छ यो लाबेर्ना भन्ने भेराइटी। ल यो मेरो विचारले यो त तपाईँको 1 किलोभन्दा माथिसम्म हुन्छ यो फ्रुट होइन, तर मेरो विचारले 500 देखि 600 ग्रामको अहिले तपाईँले वेट गरेर पनि देखाउनेछु। अनि यो हेर्नुहोस्, यो इन्डोनेसियन रोयल रेड। अब यता डेजर्ट किङ पनि छ। डेजर्ट किङमा अरूमा फुल आएको छ, तर यो चाहिँ अलिकति ढिलो ग्रोथ भएर यसमा फुल आएको छैन। अनि यता हेर्नुहोस्, यता चाहिँ इजिज गोल्ड, यो इजिज गोल्डमा नि ल हेर्नुहोस्, एउटै हाँगामा हेर्नु त फुल आएको। ल हेर्नु, प्रशस्त फुल छ। ल हेर्नुहोस्, एकदम धेरै फुल छ। अनि यता यो रोयल रेड भयो, यो रोयल रेड। अनि यता पनि देखाइदिनुहोस्, यो मेरो यो चाहिँ डार्क स्टार, यो डार्क स्टार भेराइटी हो। यो डार्क स्टार भनेको तपाईँको एकदम ठुलो, एकदम ल यो पनि 700 ग्राम 800 ग्रामको यो फ्रुट हुन्छ। र अर्को छ यता हेर्नुहोस्, यो डेलाइट पिङ्क। ल हेर्नुहोस्, डेलाइट पिङ्क पनि अब यो तपाईँको फुल आइसकेपछि यो चाहिँ यो हाँगाहरू अनम्याचर रहेन। ल हेर्नुहोस्, फुल आएको हाँगाहरू हेर्नुहोस्। अब कुनै कुनै भन्नुहुन्छ कि यो एकदम पातलो भयो, कुनै कुनैको तपाईँको चाहिँ प्लान्टै त्यस्तै हुन्छ कि तपाईँको जातै त्यस्तै हुन्छ, पातलो हुने। अब यो फुल आइसक्यो, यो फुल आएर यसमा फल लागोस् या नलागोस् यो भनेको मेच्योर भयो। तर यहाँबाट काटेर दियो भने कति दाइहरूले दिदीहरूले भन्नुहुन्छ कि यो अनम्याचर हाँगा भयो, तर यो चाहिँ अनम्याचर फुल आइसकेपछि अनम्याचर रहँदैन है। अनि यता हेर्नुहोस्, क्विन अफ the night, यो क्विन अफ the night हो। उता धेरै फुल आएको थियो, तर चाहिँ यो ह्यान्ड पोलिनेसन भएको कारणले मैले चाहिँ ह्यान्ड पोलिनेसन गर्न भ्याएन, त्यही भएर फ्रुट सेट भएन। यिनीहरू छ लेमन ओरेन्ज। ल हेर्नुहोस्, कता फुल आएन। ल हेर्नुहोस्, यो लेमन ओरेन्ज, यता हेर्नुहोस्, यो पनि लेमन ओरेन्ज, यो कोपिला आउँदैछ। ल यता हेर्नुहोस्, यता ल अब यो कोलम्बियन येल्लो। ल हेर्नुहोस्, यो चाहिँ कोलम्बियन येल्लो, कुन यहाँबाट फल टिपेर खाइसकेँ। ल फुल हेर्नु त, एउटा हाँगामा 3टा 4वटा। ल हेर्नुहोस् नि, यहाँबाट सबैबाट फल टिपेर खाइसक्यो। ल हेर्नु, फेरि फुल आउने क्रममै छन्। ल यता आउनुहोस्, अब यो एएक्स भन्ने भेराइटी फुल रातो हुन्छ र यसको चाहिँ सुगर लेभल पनि एकदम राम्रो हुन्छ। ल हेर्नु, यहाँबाट फ्रुट टिपेर हामीले खाइसक्यो। यता हेर्नुहोस्, यो चाहिँ तपाईँको ग्रिन स्किन रेड फ्ल्यास, बाहिर पाक्यो भने पुरै तरिकाले यो रातो हुन्न। अहिले यसको पनि वेट गरेर यसको पनि सुगर लेभल तपाईँलाई बताउने छु। अनि बाहिर अलिअलि हरियो रहन्छ र भित्र रातो हुन्छ है। अनि यो भयो ट्रिसिया, ट्रिसियामा पनि उता फुल आएको तपाईँलाई देखाइदिन्छु। यता पनि फुल आएको थियो। ल हेर्नुहोस्, पहिले यो एकदम मोटो हाँगा हुन्छ र यसको चाहिँ काउलिन क्ले हुन्छ, यो पहिल्यैदेखि यसमा काउलिन क्ले हुन्छ। ल यहाँ हेर्नुहोस्, यहाँबाट फ्रुट टिपेर हामीले खाइसकेको छ है। यता ब्रुनी, यो ब्रुनी भन्ने भेराइटीहरू हो। ल हेर्नुहोस्, यो ब्रुनी, यो चाहिँ ब्रुनी भन्ने भेराइटी। ल हेर्नुहोस्, एउटै हाँगामा कतिवटा फुल आउँछ। यसको फुल एकदम राम्रो, एकदम राम्रो पनि हुन्छ र एकदम सुगन्धित, यसको चाहिँ बास्ना पनि यसो एकदम राम्रो हुन्छ। अनि अर्को छ यहाँ तपाईँको क्रिस्टल ग्रिन, यो पनि तपाईँको 700-800 ग्राम, मैले पहिला पहिलाको भिडियोमाहरूमा हालेको छु। 700-800 ग्रामको यो फ्रुट हुन्छ र एकदम टेस्ट हुन्छ है। अर्को चाहिँ यहाँ हेर्नुहोस्, यो सुगर ड्रागन, नामै थाहा पाइहाल्नुहोस् सुगर ड्रागन भनेपछि यो कतिको गुलियो हुन्छ भनेर। तर यो साइज धेरै ठुलो हुँदैन, यो 200 ग्राम 250 ग्रामको मात्रै हुन्छ र यो सेल्फ पोलिनेसन भेराइटी हो र एकदम राम्रो, यसको सुगर लेभल एकदम राम्रो हुन्छ। अर्को चाहिँ यता ऱ्याम्बो, ल हेर्नुहोस्, धेरै खाइसकेको छ हामीले ऱ्याम्बो। हेर्नुहोस्, फुल आउने क्रममै छ। यता हेर्नुहोस्, यता नि मजाले फुल आएको छ। यो चाहिँ ऱ्याम्बो भन्ने भेराइटी। यता अब तपाईँको चाहिँ स्टार बर्ड्स, उताबाट मैले देखाउनु छु अहिले। एउटै हाँगामा तिनवटा चारवटा, यसको फ्रुट पनि एकदम ठुलो ठुलो 400-500 ग्रामको हुन्छ। अनि यता पोलोरा पनि, ल हेर्नुहोस्, ड्रागन फ्रुटको राजा, यता फुल आउने नै क्रममा छ। यो हिजो फक्रेको फुल हो। अनि यता अब एक दुई दिनमा यिनीहरू पनि फक्रिन्छ। र यो सेल्फ पोलिनेसन हो, यो ड्रागन फ्रुटको राजा भनिन्छ। र यसको सुगर लेभल 23-24सम्म जान्छ है यसको सुगर लेभल। ल हेर्नुहोस्, यता अस्ट्रेलियन येल्लो, यो पनि साइज एकदम ठुलो हुन्छ। मैले पहिलाको पनि भिडियोमा हालेको थिएँ तपाईँको, एउटै सानो हाँगामा तिनवटा चारवटा यो फ्रुट आएको थियो, अहिले पनि दुईवटा आएको छ। यो साइज पनि एकदम ठुलो हुन्छ र यो पनि सेल्फ पोलिनेसन हो है। ल अनि यो मेरो जुनार भयो। अर्को मेरो चाहिँ कौसीमा सहयोगी भनेको मेरो मौरीहरू। ल हेर्नुहोस्, एउटा घारदेखि तपाईँको चाहिँ 1 2 3 4 5 6वटा घार बनाइसकेको छु मैले। आउने दिनमा पनि बढाउने छु र पछि पछि मेरो कौसीमा आउनेलाई निःशुल्क अलिअलि चाख्नलाई भए पनि मह चाहिँ गिफ्ट गर्नेछु है आउने दिनमा। ल हेर्नुहोस्, यता भेराइटीहरू देखाइदिनुहोस्, मैले उताबाट भनेको थिएँ तपाईँको। ल हेर्नुहोस्, यो चाहिँ जम्बो, ल हेर्नुहोस् कत्रो छ, यो पाकेको छैन। यसको पनि मैले तपाईँलाई चाहिँ रिभ्यू दिनेछु यसको टेस्ट। र ल हेर्नुहोस्, एउटै जम्बोमा हेर्नु त, ल हेर्नुहोस्, एउटै हाँगामा हेर्नु ल, 1 2 3 4 5 6 7 8 9 10वटा, एउटै हाँगामा 10वटा फुल आहा। 10वटा फुल आए पनि यो सबै चाहिँ कति कति बेला सबै सेट हुन्छ, तर धेरै जस्तो तपाईँको 10वटामा 4वटा 5वटा मात्रै सेट हुन्छ र अरू फुल खसेर जान्छ है। पानी पर्ने सिजन छ, पानीले गर्दा धेरै फुल खसेर जान्छ। ल यता हेर्नुहोस्, ल यो स्टार बर्ड्स, अघि तपाईँले उताबाट देखाइदिनु भनेको थिएँ, यो स्टार बर्ड्स हो। स्टार बर्ड्स भन्ने भेराइटी। ल यसको साइज पनि एकदम ठुलो ठुलो हुन्छ। ल हेर्नुहोस्, यसको साइज पनि एकदम ठुलो ठुलो हुन्छ र यो ह्यान्ड पोलिनेसन भेराइटी हो, एकदम ठुलो र एकदम टेस्ट राम्रो हुन्छ है। अब हामी यता जाऊँ है। अन्जिर पनि एकदम मेरोमा चाहिँ फिग भन्ने यो अन्जिर हो, नेपालीमा अन्जिर भनिन्छ, इङ्ग्लिसमा फिग भनिन्छ। यसको पनि मेरो तिनवटा चारवटा भेराइटी छ र यो एउटा पाकेको छ अहिले चाहिँ। यसको पनि मिल्छ भने यसको अब रस त निस्किन्न, तर चाहिँ रस निस्केन मैले यसको सुगर लेभल पनि तपाईँलाई बताउने छु। अनि यता हेर्नुहोस्, अब यो मेरो सबै नयाँ भेराइटीहरू हो, सबैमा नाम लेखेको छु, तपाईँलाई लैजानलाई सस्तो सजिलो हुन्छ भनेर सबैमा यसरी नाम लेखिदिएको छु। अनि यता पनि हेर्नुहोस्, ल हेर्नुहोस्, यो चाहिँ स्किन के भन्छ तपाईँको ग्रिन स्किन रेड फ्ल्यास भन्ने भेराइटीहरू हो। अनि यता पनि छ, टन्नै छ भेराइटीहरू हेर्नुहोस्। अनि फुल पनि फ्लावरिङ पनि एकदम धेरै आएको छ। ल हेर्नुहोस्, यता डेलाइट पिङ्कवाला हेर्नुहोस् त, एउटै हाँगामा अब यसरी फुल आइसकेपछि यो कसरी अनमेच्योर रहन्छ। ल हेर्नुहोस्, कुनै कुनै दाइ दिदीहरूले भन्नुहुन्छ, त्यही भएर चाहिँ भिडियो मार्फतै बताइदिउँ भनेर मैले यो भिडियो बनाएको हो। ल हेर्नुहोस्, यो चाहिँ लेमन ओरेन्ज, यो लेमन ओरेन्ज भयो। उता चाहिँ तपाईँको चाहिँ अब कोलोम्बियन येल्लो भेराइटी भयो। अनि यता पोलोरा, मलाई सबभन्दा धेरै मनपर्ने पोलोरा भन्ने भेराइटी। अनि यता थिकिङ, अस्ति एकदम धेरै पाकेको थियो। यसरी यो फुलहरू छ नि, यो तपाईँको यो पोलिनेसन भइसकेपछि यसरी यो फुलहरू निकालिदिनु होला, नत्र यसमा किरा लाउने र अनि हाँगालाई पनि ड्यामेज गर्न सक्छ पानी पर्ने सिजनमा। ल हेर्नुहोस्, यसरी यो फुलहरू निकालिदिनु होला। अनि यो चाहिँ यो काँडा हुन्छ है, यो थिकिङमा काँडा हुन्छ, एकदम मिलाएर बचाएर निकाल्न पर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ थिकिङ भेराइटी। ल हेर्नुहोस्, धेरै ठुलो हुँदैन यो भनेको तपाईँको चाहिँ गुलियो एकदम धेरै हुन्छ स्टाइलिसको लागि र यो चाहिँ कमर्सियल भेराइटी होइन, यो चाहिँ कमर्सियल भेराइटी होइन, स्टाइलिसको लागि र तपाईँको चाहिँ धेरै भेराइटीहरू म चाहिँ सङ्कलन गर्छु भन्ने सोचले यो थिकिङ भेराइटी राखेँ। यो धेरैभन्दा धेरै 200 ग्राम हुन्छ, त्योभन्दा ठुलो हुँदैन। ल आउनुहोस्, यता पनि म देखाउनेछु। ल अब चाहिँ मेरो लाभेर्ना भेराइटी एकदम पाकिसकेको छ, यो काटेर देखाउनेछु। यसको यो फर्स्ट टाइम फ्रुट भएर तपाईँको चाहिँ यो वर्षको फर्स्ट टाइम फ्रुट भएर यो धेरै ठुलो हुन सकेको छैन, तर चाहिँ यो मैले देखेअनुसार र मेरोमा पनि फ्रुटिङ भएको अनुसार यो चाहिँ तपाईँको 1 किलोसम्म, 1 केजीभन्दा नि माथि माथि जान्छ लाभेर्ना भन्ने भेराइटी। यसको हाँगा एकदम पातलो हुन्छ, एकदम सानो हुन्छ र फ्रुट चाहिँ एकदम धेरै ठुलो हुन्छ। यो लाभेर्ना भेराइटी हो। अब अर्को कसीमा नि तपाईँकोलाई देखाउनेछु मेरो अरू अरू भेराइटीहरू पनि है, आउनुहोस्। ल हेर्नु साथीहरू, अघि पनि भनेको थिएँ मैले त्यहाँ किन अब हाँगाहरू त्यहाँ पातलो टाइपको थियो, अब तपाईँलाई भनेको थिएँ मैले काटेँ भनेर। ल हेर्नुहोस्, यो मेरो 400वटा ग्राफ्टिङ बेर्नाको अर्डर छ, यो चाहिँ काठमाडौँ चाहिँ पठाउनु पर्ने छ। उहाँ सरले चाहिँ तपाईँले चाहिँ आफैले जरा निकालेर ग्राफ्टिङ गरेर हाँगाहरू पलाइसकेपछि पठाउनुलाई मलाई एकदम विश्वास गरेर भन्नुभएको छ। त्यही भएर चाहिँ मैले चाहिँ अहिले यो सबै रुट निस्किने क्रममै छ, यो निस्किसकेको छ। ल ल भाइ हेर्नु, ल हेर्नुहोस्, जरा एकदम राम्ररी निस्किसकेको छ। अब यो तपाईँको 20 गतेतिर ग्राफ्टिङ गर्दाखेरि हजुरहरूलाई त्यो ग्राफ्टिङ गर्ने पनि देखाउनेछु। मैले पहिला पनि भिडियोहरू ग्राफ्टिङ गरेको धेरै हालिसकेको छु, तर यो पनि ग्राफ्टिङ गरेर तपाईँलाई देखाउनेछु। अनि उता उता पनि ग्राफ्टिङ गरेको छु। ल हेर्नुहोस्, त्यो सबै ग्राफ्टिङ पहिला ग्राफ्टिङ गरेको भेराइटीहरू हो। र अब मेरो अर्को कौसी है, उतापट्टि ठुलो कौसी छ, यता सानो कौसी छ। यो मेरो अर्को भेराइटीहरू ल हेर्नु, सबैमा नाम लेखिदिएको छु। र यसमा चाहिँ अब यो वर्ष नभएर अर्को वर्ष यसमा पनि जसरी पनि फ्रुटिङहरू आउनेछ र कुनै कुनैमा एउटा दुइटामा पनि आइसकेको पनि छ। ल हेर्नुहोस्, यो मेरो सबै भेरिगेटेड राउन्ड येल्लो भन्ने भेराइटीहरू हो।
अनि जाइन्ट पोलो, हाइब्रिड पोलोरा, जाइन्ट पोलोरा भन्ने। अनि यता नि छन्। ल आउनुहोस्, तपाईँलाई भेराइटीहरू त मसँग भेराइटी भनेको 180देखि 185वटा भेराइटी भइसकेको छ। ल हेर्नुहोस्, यो सबै मेरो भेराइटीहरू हो। यो अहिले खुर्सानी रोपेको थिएँ, खुर्सानी चाहिँ काटेर फालिदिएँ, तर फेरि बढ्ने क्रममै छ। ल हेर्नु, ल आउनुहोस् यता भेराइटीहरू सबै। ल हेर्नुहोस्, एउटा हाँगामा अहिले चाहिँ मैले अब मलजल कति राम्ररी गरेछु र कति राम्ररी सेवा गरेछु भने यसरी थाहा हुन्छ। ल हेर्नु त, ल हेर्नुहोस्, ल हेर्नुहोस्, एउटा हाँगामा फुल हेर्नुहोस्। ल 1 2 3 4 5 6 7 8, 8वटा। तर यो सबै सेट हुँदैन होइन, तर चाहिँ यो यसरी थाहा हुन सकिन्छ कि यो मलजल कतिको गरिन्छ र कतिको ड्रागन फ्रुटलाई सेवा गरिन्छ, त्यो अनुसार यो फ्रुटहरू आएको हो। ल हेर्नुहोस्, यता पनि नयाँ नयाँ भेराइटीमा एउटा दुईवटा नयाँ भेराइटीमा पनि यो बल्ल 6-7 महिना भयो यो रोपेको, अहिले यसमा पनि फुलहरू आइसकेको छ। ल यता पनि यो सबै मेरो रातो सेतो भेराइटी थियो यो। ल हेर्नुहोस्, यो सबै रातो सेतो भेराइटी थियो। रातो सेतो भेराइटीलाई हटाएर मैले यो सबै ग्राफ्टिङ गरिदिएको छु, यो सक्सेस भएको छ र आउने अर्को वर्षमा पनि यिनीहरू सबैले फ्रुटिङ दिनेछ है। ल हेर्नुहोस्, यता यता नि छ। यो चाहिँ तपाईँको सिएम रेड भयो, यो पनि साइज एकदम ठुलो हुन्छ। यो सिएम रेड भयो, यसको साइज पनि लगभग तपाईँ 600 ग्राम 700। यो कमर्सियल भेराइटी हो, सिएम रेड भन्ने कमर्सियल भेराइटी हो। र आउने यो चाहिँ तपाईँले खेती पनि यसको खेती गर्न सक्नुहुन्छ र फाइदा लिन सक्नुहुन्छ, एकदम राम्रो। यसको चाहिँ तपाईँको चाहिँ फ्रुटिङ चाहिँ एकदम राम्रो हुन्छ है यसको। यो चाहिँ जस्तो हुनुपर्छ, जुन साइज आउनुपर्छ त्यो साइज आएको छैन, त्यही पनि यो ठुलो छ। ल अब जोखेर देखाऊँ है त। ल हेर्नुहोस् कति ग्रामको छ। ल हेर्नुहोस्, 526 ग्राम। यो तपाईँको यो लाबेर्ना भन्ने भेराइटी 1 किलोभन्दा माथि जान्छ है। अनि यो चाहिँ green skin red flash भन्ने भेराइटी, यो तपाईँको 250 300 भन्दा बढी जान्न। ल यो हेरौँ, ल हेर्नुहोस् 220 ग्राम। अब यिनीहरू त अब एकदम यो भनेको त अब स्टाइलिसको लागि मात्र राख्ने भेराइटी हो, त्यति धेरै वेटिङ हुन्न। र यो अन्जिर, ल हेर्नुहोस्, अब टेस्ट गरेर देखाउनेछु र यो भित्र कस्तो हुन्छ त्यो पनि तपाईँलाई देखाउनेछु है। एकदम ठुलो फ्रुट हुन्छ, यो भित्र पिङ्क पिङ्क नै हुन्छ, मैले पहिला पनि काटिसकेको छु। ल ल हेर्नुहोस् कस्तो राम्रो, कति ब्युटिफुल फ्रुट छ हेर्नु है। अनि जुसी पनि एकदम धेरै जुस हुने रहेछ यसको, र एकदम ठुलो लाबेर्ना भन्ने भेराइटी है। लाबेर्ना अब तपाईँलाई टेस्ट गरेर देखाउनु छ है। यो तपाईँको अब एकदम जुसी, यो लाबेर्ना भन्ने भेराइटी एकदम धेरै जुसी हुन्छ र तपाईँले कमर्सियल भेराइटी यो खेती गर्नलाई यो भेराइटी एकदम धेरै राम्रो हुन्छ। ल हेर्नुहोस् यो लाबेर्ना भन्ने भेराइटी। अब अन गर्ने, अनि टेम्परेचर अहिले 34.6 रहेको छ है। ल हेर्नुहोस् अब, ल हेर्नुहोस् एकदम राम्रो ब्रिक्स लेभल। यो मैले भनिहालेँ तपाईँलाई, योभन्दा पनि स्विटनेस यसको बढी हुन्छ र अहिले 16 भनेको 15 भन्दा माथि भनेको स्विटनेस भनेको एकदम राम्रो हो। तपाईँको सेतो भेराइटी जुन हामीले खाइन्छ त्यसको 12-13 हुन्छ, यसको तपाईँको 16 छ। फेरि एकचोटि टेस्ट गरौँ है। ल हेर्नु अहिले पनि त्यति नै छ, 15.9 छ यसको, एकदम सुगर लेभल एकदम राम्रो। अब टेस्ट गरेर हेर्नेछौँ है हामीले है। एकदम धेरै क्रन्ची छ है यसको चाहिँ, यसमा बिउ एकदम धेरै रहेको छ र एकदम धेरै क्रन्ची र यो सुगर लेभल देखाएको भन्दा नि मेरो विचारले एकदम अझै गुलियो रहेको छ यो। र सुपर फ्रुट रहेको छ। अब अर्को तपाईँको चाहिँ ग्रिन स्किन रेड फ्ल्यासको नि बताउनु छ। ल हेर्नुहोस् अब यसको सुगर लेभल नि तपाईँलाई देखाउने छु। यो चाहिँ पहिला पनि मैले टेस्ट गरिसकेको छु, यसको भित्र हेर्नुहोस् त्योभन्दा गाढा पिङ्क हुन्छ है यसमा है, एकदम ब्लडी पिङ्क हुन्छ। ल हेर्नुहोस् यो चाहिँ स्किन ग्रिन रेड फ्ल्यास, बाहिर हरियो हुन्छ, पाक्दा बाहिर हरियो भित्र रातो है। यसको पनि सुगर लेभल चेक गरौँ है त। अब ल हेर्नुहोस्, यो पनि एकदम टेस्ट हुन्छ। र ल हेर्नुहोस्, योभन्दा लाबेर्नाभन्दा यो सुगर लेभल कम रहेको छ है। तर यो पनि टेस्टी नै टेस्टी नै हुन्छ, तर चाहिँ लाबेर्नाभन्दा सुगर लेभल यसको एकदम कम रहेको छ है। हेर्नुहोस्, अब टेस्ट गरेर देखाउनेछु। यो हल्का हामीले सी भेराइटी खाइन्छ, ल ल त्यत्तिकै टेस्ट रहेको छ सी भेराइटी जस्तो नै, तर चाहिँ योभन्दा लाबेर्ना धेरै मिठो है। अब यो चाहिँ अन्जिर, अब यसको पनि म रस निस्क्यो भने टेस्ट गराउनेछु। ल हेर्नुहोस्, यस्तो हुन्छ अन्जिर, एकदम पोसिलो, एकदम राम्रो चिज हो यो। ल हेर्नुहोस्, एकदम राम्रो रहेको छ यो चाहिँ। यसमा चाहिँ रसको लेभल चाहिँ एकदम कम रहेको छ र हामीले हाम्रो सहयोगी भाइले पनि टेस्ट गरेर देखाउनेछ। एकदम टेस्टी। यसको चाहिँ तपाईँको रस निस्किने भए यिनीहरू ड्रागन फ्रुटभन्दा धेरै गुलियो हुन्छ है। अब चाहिँ थिकिङ भेराइटी है। यो चाहिँ फ्रुट चाहिँ एकदम सानो हुन्छ, तर यसको सुगर लेभल एकदम राम्रो हुन्छ र भित्र यो सेतो हुन्छ। यो म पहिला पनि खाइसकेको छु। ल हेर्नुहोस्, जुसी जुसी टाइपको हुन्छ र यसको चाहिँ बोक्रा एकदम धेरै पातलो हुन्छ है। अब यसको सुगर लेभल टेस्ट गरौँ है त। यो चाहिँ राम्ररी पाके जस्तो त लागेन मलाई, त्यही पनि टेस्ट गरौँ कुन कतिको गुलियो छ यो। ल हेर्नुहोस्, 17.8। यो लाबेर्ना र स्क्रिन ग्रिनबाट भन्दा धेरै गुलियो, मैले भनिसकेको थिएँ तपाईँको, सानो भए पनि यो एकदम धेरै गुलियो हुन्छ है। ल हेर्नुहोस्, यो चाहिँ थिकिङ भेराइटी। ल हेर्नुहोस्, 17.8। अब टेस्ट गरेर देखाउनेछु। एकदम मिठो, एकदम मिठो छ। र यो जेली टाइपको हल्का हल्का टेस्ट यसको जेली टाइपको छ है। अब आउने दिनमा पनि तपाईँको नयाँ नयाँ भेराइटीहरूको जुन जुन फ्रुटिङ हुँदै जान्छ, जुन जुन पाक्दै जान्छ, त्यसको तपाईँलाई वेट र सुगर लेभल देखाउनेछु। अनि कसैलाई चाहिँ बेर्ना चाहिएमा मेरो चाहिँ भिडियोको अन्तिममा मेरो नम्बर राखिदिएको हुन्छ, मलाई फोन गरेर बेर्ना लिन सक्नुहुन्छ सुपथ मूल्यमा। र चाहिँ मेरो च्यानल लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र सेयर गर्नुहोला। हस् त, नमस्ते।